जुन किसिमको अहिले कोरोनाको सन्दर्भमा जुन भ्रष्टाचार भइरहेछ, यो भ्रष्टाचार माफी गर्न सकिने किसिमको भ्रष्टाचार नै होइन। मलाई त के लाग्छ भने जब कोरोनाको समस्या सम्बोधन हुन्छ, नेपाली नागरिकहरू पहिलोचोटि सबै नेपाली नागरिक सडकमा उत्रिनुपर्छ, यो विषयलाई लिएर सरकारलाई चुनौती दिनुपर्छ। नत्र भने किन प्रधानमन्त्रीले इन्टरभेन्सन गरेनन्, किन ती सम्बन्धित व्यक्तिहरूलाई कारवाही गरेनन्?
त्यसको इनिसिएसन तपाईँहरू लिनुहुन्छ?
हामी पनि लिन्छौँ, तर हामीले मात्रै लिएर पर्याप्त छैन। किनभने अहिले मैले यहाँलाई स्पष्ट रूपमा भनौँ, भ्रष्टाचार विरोधी अभियान पनि टुटफुट भए, बाँडिए, सबैका आफ्नो पसल जस्ता भए।
हो।
पब्लिकहरूको क्रेडिबिलिटी एकदमै विश्वास, जुन किसिमले विश्वास गरेका थिए नागरिकले, त्यो विश्वास गिरेको अवस्था छ।
हजुर।
नेपालका लागि नेपालीले मात्रै अहिले केही गर्न सकिहाल्छ भन्ने मलाई लाग्दैन। मैले यसको अर्थ यो भने कि हामी गर्दैनौँ भने होइनौँ, हामी निश्चित रूपमा इनिसिएसन लिन्छौँ।
हजुर।
र हाम्रो प्रयास के हो भने भ्रष्टाचारको इस्युलाई जति पनि अभियन्ताहरू हुनुहुन्छ, जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, सबैका आफ्ना विचार होलान्, कसैका के कुरा मिल्ला, कसैको के कुरा नमिल्ला, त्यो नमिल्ने कुराहरू छोडिदिउँ, को कसलाई मन पर्ला, को कसलाई मन नपर्ला, त्यो कुरा पनि छोडिदिउँ।
हजुर। हजुर।
तर भ्रष्टाचारकै मात्रै एउटा इस्यु लिएर अब सडकमा आउने बेला र भ्रष्टाचारको अन्त्य गर्ने बेला चाहिँ आइसक्यो। किनकि यति कोरोनाको बेलामा नि भ्रष्टाचार गर्ने भनेको चाहिँ योभन्दा अमानवीय काम त अरू केही हुनै सक्दैन। र अझ त्यसमाथि अन टप अफ that कि चिनबाट जुन किट्सहरू लिएर आयो, जुन सामानहरू लिएर आयो, त्यो क्वालिटीकै छैन भन्ने कुरा आइराखेको छ।
हजुर।
अब भनेपछि जुन व्यापारिक समूहसँग सम्बन्ध गरेर, सरोकार गरेर, साँठगाँठ गरेर लिएर आयो, उनीहरूले कति चुसेका रहेछन् भन्ने कुरा यहाँबाट देखिन्छ। एकातिर क्वालिटीको छैन, अर्कोतिर मार्केटमा पाउने भन्दा कैयौँ गुणा बेसीमा ल्याइएको छ।
हजुर। हजुर।
त्यसले यस्तो अवस्था अब नेपालीहरूले कति सहने, कहिलेसम्म सहने, यी प्रश्नहरू चाहिँ जल्दाबल्दा प्रश्न छन्। कोरोनाको समस्याको समाधान होस्, त्यस पछाडि यो विषयमा हामी जमेर कुरा गरौँला।
जनतालाई अपिल गर्नुहुन्छ।
हामी निश्चित रूपमा अपपिल गर्छौँ।
राष्ट्रियकरण गर्ने मौका यही हो। यो बेलामा यस्ता निजी मेडिकल कलेजहरू जसले सङ्कटमा राज्यलाई साथ दिएका छैनन्, यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भनेर आवाज उठाछन्। राष्ट्रियकरण गर्दा ठिक अथवा बेठिक?
अब यो ज्यादै गम्भीर विषय हो। राष्ट्रियकरण गरेर मात्रै समस्याको समाधान हुँदैन।
हजुर।
जबसम्म पब्लिक सेक्टर, पब्लिक हस्पिटल र पब्लिक स्कुलहरू, सार्वजनिक सरकारी स्कुल र सरकारी अस्पतालहरू क्वालिटीको हुँदैन, सर्वसुलभ हुँदैन, निःशुल्क हुँदैन, तबसम्म प्राइभेटलाई पनि सार्वजनिक गर्ने, कन्फिस्केट गर्ने अथवा नेसनलाइज गर्ने, अनि त्यो भएको सुविधा पनि समाप्त पार्ने र पब्लिकको सुविधा पनि कमजोर बनाउने, त्यो भयो भने चाहिँ झनै यसले नराम्रो अवस्था सिर्जना गर्छ।
हजुर। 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 नमस्कार।
नमस्कार दाहाल सर।
हामी यो लकडाउनको समयमा घरभित्रै सीमित भइराखेका छौँ यति बेला सम्पूर्ण नेपालीहरू, होइन?
हजुर हजुर हजुर।
लकडाउनको समयमा कसरी व्यतीत गरिराख्नु भएको छ, कस्तो छ हजुरको दिनचर्या?
अब लकडाउनले ग्लोबल्ली नै यति ठुलो असर पारेको छ, त्यो आफैमा एउटा नराम्रो पक्ष हो। तर त्यति हुँदाहुँदै पनि व्यक्तिगत रूपमा मलाई चाहिँ लकडाउनले एक किसिमले फाइदै भएको छ, किनकि घरमा बस्न पाइएको छ, पढ्न पाइएको छ।
हजुर, कसरी फाइदा भयो? हजुर।
धेरै लामो समय भएको थियो पढ्न नपाएको।
हजुर।
यो आन्दोलनमा लाग्दाखेरि एउटा कस्तो हुँदो रहेछ भने केही समय आन्दोलनलाई दिएको छ, केही समय पेसालाई दिएको छ, अनि त्यो पढ्ने कुरा चाहिँ एकदमै कम भएको थियो।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको समय चाहिँ अब अदालत पनि जानु परेको छैन, आन्दोलन पनि गर्नु परेको छैन र घरमै मात्रै बस्नुपर्ने भएकाले पढ्न पाइएको छ।
हजुर।
त्यसरी यो चाहिँ एउटा राम्रो पक्ष भएको छ।
हजुर।
तर सँगसँगै अब मानिसहरू लामो समयसम्म घरमै मात्रै बसिरहनु पर्ने भयो भने त्यसले एक किसिमको मान्छेमा नैराश्यता, एक किसिमको डिप्रेसन, हलचल गर्न नसकिने, त्यसले विभिन्न किसिमका त्यस्ता किसिमका प्रवृत्तिहरू देखिन्छन् कि भन्ने चाहिँ मलाई लाग्यो।
हजुर।
म आफूलाई पनि बेलालाई के भन्छ नि, ओहो त्यो बाहिर हिँडिरहने मान्छे घरभित्रै बसिरहँदैन, छटपटाहट नि, त्यो गेटभन्दा बाहिर गइहालौँ, एकछिन माथिसम्म पुगेर आइहालौँ भने जस्तो भने त्यो छटपटाहट चाहिँ हुँदो रहेछ।
हजुर।
तर राम्रो पक्ष चाहिँ पढेर बस्न पाइएको छ। र यो लकडाउनमा पनि हजुर अब त्यति टाढाबाट मेरो घरसम्म आएर हामी यसरी कुरा गर्न पाइयो, धेरै धेरै धन्यवाद।
हजुर। विशेष गरेर हामी यो कोरोना रोगको विश्वव्यापी महामारी, त्यसको नेपालमा परेको प्रभावको विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ हामी यहाँसँग।
हजुर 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 हजुर।
विश्व समुदायले जसरी कोरोनाको डिफेन्स गरिराखेका छ, नेपालले गरेको डिफेन्स र विश्व समुदायले गरेको, शक्ति सम्पन्न राष्ट्रहरूले गरेको डिफेन्समा कस्तो किसिमको अन्तर पाउनुभयो हजुरले?
अब मेरो हिजो मात्रै मेरो क्यानाडाका केही साथीहरूसँग र युएसका केही साथीहरूसँग कुराकानी भएको थियो।
हजुर।
हजुर आउनुभन्दा ठिक अगाडि मेरो युकेको एकजना साथीसँग पनि कुराकानी भइरहेको थियो।
हजुर।
यी सब कुरालाई हेर्दा के देखिन्छ भने शक्ति सम्पन्न मुलुकहरू अहिले जसरी कोरोनासँग लडिराखेका छन् र उनीहरू पराजित भइराखेको छन्, त्यस्तो अवस्थामा हामी जस्ता गरिब मुलुकहरू, हामीसँग टेक्नोलोजी पनि छैन, हामीसँग धेरै इफेक्टिभ सरकार पनि छैन, हाम्रा हस्पिटलहरू पनि इभन प्राइभेट हस्पिटलहरूले त हामी उपचार गर्दैनौँ भन्ने एक किसिमको हट देखाए र सरकारी अस्पतालहरू धेरै सम्पन्न, सम्पन्न मैले कुन अर्थमा भनेको भने इक्विपमेन्ट्सको किसिमले छैनन्।
हजुर। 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 हजुर।
यस्तो अवस्थामा पनि हामीले 5जना मात्रै पोजिटिभ आइडेन्टिफाई भएको छ।
हजुर।
त्यो हाम्रो राम्रो पक्ष हो।
हो।
यसमा चाहिँ मलाई के लाग्छ भने जुन बेलामा गभर्मेन्टले लकडाउन गर्यो त्यो एउटा राइट टाइम रह्यो र सम्पूर्ण नेपाली नागरिकहरूले गभर्मेन्टलाई सहयोग गरे।
हजुर। हजुर।
हुन त अब अहिले प्रधानमन्त्री के गरिरहनु भएको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, उहाँ आफै पनि बिमारी हुनुहुन्छ।
हजुर।
प्रधानमन्त्री करिबन करिबन इनएक्टिभ जस्तो देखिनु भएको छ, एक्टिभ हुनुहुन्न। तर त्यति हुँदाहुँदै पनि हामी कसैले पनि अहिले सरकारको आलोचना कसैले गरिराखेको छैन।
हजुर।
हुन त अब यही बिचमा पनि यो कोरोनाको टेस्ट गर्ने किट्सहरू चाइनाबाट ल्याउने क्रममा जुन किसिमको भ्रष्टाचार भयो भनेर मिडियामा आएको छ, ती घटनाहरूले अलिकति वेब लिएर आए।
हजुर।
यस्तो एउटा ह्युम्यानिटीको क्राइसिस भएको बेलामा पनि, ह्युमन क्राइसिसको बेलामा पनि सरकारको उच्च तहमा बस्ने व्यक्तिहरू भ्रष्टाचारमा जसरी डुबे, $3 पर्ने कुरालाई $8 हालेको छ, $7 पर्नेलाई $36-38 हालेको छ।
हजुर।
यसरी एउटा कहाली लाग्दो रूपमा भ्रष्टाचारमा चुर्लुम्म डुबेको र यो चाहिँ अहिलेको भ्रष्टाचार र प्लिज
डाक्टर साहब, यहाँनिर रोकेँ मैले हजुरलाई। यस्तो सङ्कटको घडीमा पनि मन्त्रीहरूले भ्रष्टाचार गरे होला र हजुरलाई विश्वास लाग्छ?
अब मेरो यो कुरा चाहिँ अलिकति बायस नहोस्, तर मलाई भानुभक्त ढकालजी जो हुनुहुन्छ, जो ल क्याम्पसमै पढ्नुभएको, मेरो त मित्र पनि हो, उहाँ मैले योभन्दा अगाडि पनि बोलेको थिएँ, उहाँ भ्रष्टाचारमा लाग्ने मान्छे हो भन्ने कुरा मलाई विश्वास लाग्दैन पर्सनल्ली, होइन।
हजुर। हजुर। हजुर।
उहाँ अलिकति खुल्ला स्वभावकै मान्छे हो अनि उहाँका यो बिचमा केही कमी कमजोरी रहे, त्यसको मैले पनि आलोचना गरेको छु।
हजुर।
तर अहिले आएर के लाग्यो भने भ्रष्टाचारले त्यस्तो मान्छेलाई पनि छोड्दो रहेन रहेछ, त्यस्ता मान्छेहरू पनि भ्रष्टाचारमा फस्दा रहेछन्। अब उहाँले मात्रै यो भ्रष्टाचार गरेको भन्ने कुरा मलाई विश्वास छैन, किनभने जब यो विषय स्वयं मन्त्रीमण्डलको बैठकमा, क्याबिनेट मिटिङमा उठ्यो, केही मन्त्रीले उठाउनुभयो, त्यो बेला प्रधानमन्त्रीले नै यो विषयमा कुरा नगरौँ भनेर डिफेन्स गर्नुभयो।
हजुर। हजुर। हजुर।
त्यो बेला प्रधानमन्त्रीले भन्ने कुरा के थियो भने यस्तो एउटा मानवीय संवेदनाको बेलामा पनि भ्रष्टाचार भएको रहेछ भने म कडा कारवाही गर्छु, म भ्रष्टाचार हुन दिन्न, राज्यको एक एक पैसा सदुपयोग हुनुपर्छ भनेर प्रधानमन्त्रीको त्यो वचन आइदिएको भएदेखि सम्पूर्ण नेपाली नागरिकहरू धेरै खुसी हुन्थे र सरकारलाई झन् बेसी सहयोग गर्थे।
हजुर। हजुर।
तर प्रधानमन्त्रीले नै भ्रष्टाचारलाई चाहिँ संस्थापित रूपमा, संस्थागत रूपमा संरक्षण गर्नुहुँदो रहेछ र भ्रष्टाचारको स्रोत चाहिँ प्रधानमन्त्री आफै हुनुहुँदो रहेछ भन्ने कुरा यो घटनाले देखाउँछ। यो ज्यादै दुःखदायक घटना हो।
हजुर।
अब यो घटना घटिसके पछाडि यसको एउटा नराम्रो पक्ष यो हो, तर सरकारले केही राम्रा कामहरू पनि गरेको छ।
हजुर।
जस्तो अब सरकारले लकडाउन गर्यो, मानिसहरूलाई बाहिर जानबाट रोक लगायो, सप्लाईका लागि मानिसलाई चाहिने दैनिक सप्लाईका लागि सप्लाई पुर्याउनेसम्मका प्रयत्नहरू गरिराखेको छ, विभिन्न ठाउँहरूमा सप्लाई गर्ने स्टोरहरू खोल्न दिएको छ, सरकारले प्रयास गरेको छ। जस्तो अहिले आएर भाडाको कुरोमा पनि एक महिनासम्मलाई घरबेटीहरूलाई भाडा तिर्न नपर्ने भन्ने कुरा लिएर आयो। तर अब यो डिसिजन चाहिँ मलाई लाग्छ मिश्रित छ, किनभने काठमाडौँमा कस्तो छ भने खास गरिकन नेवारी कम्युनिटीमा कतिपय व्यक्तिहरूको त्यही घर त्यही कोठा भाडामा लगाएर मात्रै उनीहरूको जीविकोपार्जन छ।
हजुर।
कतिपय व्यक्तिहरू वृद्ध छन्, उनीहरूको काम पनि छैन, आय स्रोत पनि अरू केही छैन। यस्ता व्यक्तिहरूलाई चाहिँ भाडा नलिँदाखेरि मार्का पर्छ। त्यसैले सरकारले यस्ता व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उनीहरूले पाउनुपर्ने भाडा चाहिँ सरकारको कोषबाट दिनुपर्छ भन्ने मलाई लाग्छ र यहाँको च्यानल मार्फत यो कुरा सार्वजनिक होस् भन्ने पनि म चाहन्छु।
हजुर।
तर अब सबै भाडा तिर्ने व्यक्तिहरूलाई भाडा तिर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मार्का पर्छ, किनकि इकोनोमी नै अहिले एक किसिमले ठप्प भएको अवस्था छ, कसैसँग इन्कम सोर्स छैन।
हजुर।
तर सँगसँगै सरकारको ध्यान केमा पनि जान जरुरी छ भने धेरै व्यक्तिहरूको ब्याङ्कसँग लोन छ, कसैले गाडी किनेका छन्, कसैको मोटरसाइकल छन्, कसैको घर छ, कसैको के लोनमा छ, सबै लोनमा चलेको सोसाइटी हो अर्बन सोसाइटी भनेको।
हजुर। हो। हो।
अब अहिले इकोनोमी नै ठप्प भएको बेलामा कसैसँग पनि आय स्रोत छैन र यस्तो अवस्थामा चाहिँ त्यो ब्याङ्कको लोन तिर्ने कुरा, ब्याज तिर्ने कुरालाई चाहिँ 2 महिना या 3 महिना जतिलाई हुन्छ डेफर गर्नु, पछाडि धकेल्नु पर्यो। यो 2-3 महिनालाई ब्याङ्कहरूले ब्याज लिन पनि नपाउने र सावाको इन्स्टलमेन्ट पनि लिन नपर्ने गरी सरकारले त्यो नीतिगत निर्णय गर्नुपर्छ।
हजुर।
त्यो गर्दाखेरि ब्याङ्कलाई पनि असर पर्दैन र ग्राहकहरूलाई पनि र कस्टमरहरूलाई पनि मार पर्दैन, उनीहरूलाई पनि एउटा मौका हुन्छ।
मार पर्दैन। हजुर।
त्यो विषयमा मलाई लाग्छ यहाँको च्यानल मार्फत सरकार समक्ष पनि पुगोस् र नागरिकहरू समक्ष पनि पुगोस् भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ म हिजो मात्रै मलाई एकजना मेरो विद्वान मित्र देवराज दाहालजीले मलाई एउटा आर्टिकल पठाउनु भयो, इन्डियन एक्सप्रेसमा आएको आर्टिकल रहेछ।
हजुर।
देवराजजी मलाई यो मुलुकको धेरै विद्वान मान्छे लाग्छ, उहाँ धेरै असल मान्छे हुनुहुन्छ। त्यो इन्डियन एक्सप्रेसले बहुत राम्रोसँग के लेखेको छ भने गरिबहरूलाई यस्तो सङ्कटको अवस्थामा खाने व्यवस्था गर्नु चाहिँ सरकारले गर्ने निगाह होइन कि सरकारको कर्तव्य हो, राज्यको कर्तव्य हो। त्यसले यो कन्टेक्समा चाहिँ अब अहिले त धेरै समस्या देखिसकिएको छैन, तर मलाई लाग्छ भित्रभित्र समस्याहरू होला।
हजुर।
अब यो भित्री समस्याहरूलाई चाहिँ स्थानीय सरकारहरूको लेभलबाट यो कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। केही समय अगाडि मैले डाक्टर राजेश ऐराजसँग कुराकानी गरेका थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि 2 नम्बर प्रदेशका त सबै मन्त्रीहरू काठमाडौँमा आएर बसेका छन् भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
यस्तो क्रिटिकल अवस्थामा यदि त्यस्तो हो भने उहाँहरू त स्थानीय तहमा हुनु पर्यो, त्यहाँ उहाँहरूले सेवा गर्नुपर्ने अवस्थामा प्रदेशका या स्थानीय तहका सरकारका व्यक्तिहरू काठमाडौँ आएर बस्ने बेला यो होइन। त्यसले मिश्रित रूपमा हजुरले सोधेको विदेशमा र नेपाललाई हेर्दाखेरि समग्रतामा केही पोलिसी फेलियरहरू नेपालमा देखिएका छन्, तर सम्बोधन कोरोना भाइरसलाई सम्बोधन गर्ने क्रममा नागरिककै तहबाट जुन किसिमको एउटा सजगता अपनाइएको छ, जुन सहयोग भएको छ, कोअपरेसन भएको छ, त्यो अद्वितीय छ।
हजुर।
त्यसले यसको श्रेय सरकारलाई मात्रै होइन कि मूलत नागरिकलाई नै जानुपर्छ।
हजुर।
र दुई तिनवटा कुराहरू स्पष्ट रूपमा उठाइनु पर्दछ। एउटा प्राइभेट हस्पिटलहरूको बारेमा हामी नेपालका लागि नेपालीले सुरुदेखि उठाइरहेको कुरा के हो भने जबसम्म मुलुकमा शिक्षा र स्वास्थ्य निःशुल्क, गुणस्तरीय र सर्वसुलभ हुँदैन तबसम्म हामीले दुई तिन किसिमका नागरिकहरू जन्माउँछौँ र त्यसले विभेद सिर्जना गर्दछ र आर्थिक रूपमा पनि त्यसले डिस्प्यारिटी कायम गर्छ।
हो, हुँदैन। हजुर। हजुर।
त्यसैले सरकारी अस्पतालहरू, सरकारी शिक्षण संस्थाहरूमा लगानी गरिनु पर्दछ, त्यसलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनु पर्दछ भनेर हामीले जुन कुरा उठाएका थियौँ त्यो ज्यादै महत्त्वपूर्ण रहेछ भन्ने कुरा अहिले कोरोनाले प्रमाणित गर्यो।
हजुर। हजुर।
किनकि प्राइभेट हस्पिटलहरूले हामी सेवा दिँदैनौँ भन्ने जुन किसिमको हठ देखाए र चरम एउटा नाफाखोरी र यस्तो किसिमको सेवा हो, यो सेवा हो, यो नाफा गर्ने व्यवसाय होइन वास्तवमा।
हजुर। हजुर।
तर व्यवसाय गर्दा नाफा त हुन्छ नै, तर मूलत यो नाफाको उद्देश्यले नभएर सेवाको उद्देश्यले शिक्षा र स्वास्थ्यलाई सञ्चालन गरिनु पर्दछ।
हजुर।
तर प्राइभेट सेक्टरले पुरै नाफामुखी भएर जसरी यो व्यवसायलाई देखायो त्यो ज्यादै दुःख लाग्दछ।
हजुर।
र अब यो प्राइभेट हस्पिटलहरूको बारेमा र जसरी सञ्चालन भएका छन् र जुन किसिमले नाफामूलक तरिकाले यिनीहरूलाई लगिएको छ त्यो विषयमा सरकार र नागरिक समाज दुवैले गम्भीरतापूर्वक सोच्नुपर्छ र पोलिसी लेभलमै इन्टरभेन्सन गरिनुपर्छ भन्ने मलाई लाग्छ।
यति बेला यही कारणले गर्दा विभिन्न राजनीतिक दल जो सत्तामै भएका दलका पनि भातृ सङ्गठनहरूले राष्ट्रियकरण गर्ने मौका यही हो। यो बेलामा यस्ता निजी मेडिकल कलेजहरू जसले सङ्कटमा राज्यलाई साथ दिएका छैनन् यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भनेर आवाज उठाछन्। राष्ट्रियकरण गर्दा ठिक अथवा बेठिक?
अब यो ज्यादै गम्भीर विषय हो। राष्ट्रियकरण गरेर मात्रै समस्याको समाधान हुँदैन।
हजुर।
जबसम्म पब्लिक सेक्टर, पब्लिक हस्पिटल र पब्लिक स्कुलहरू, सार्वजनिक सरकारी स्कुल र सरकारी अस्पतालहरू क्वालिटीको हुँदैन, सर्वसुलभ हुँदैन, निःशुल्क हुँदैन, तबसम्म प्राइभेटलाई पनि सार्वजनिक गर्ने, कन्फिस्केट गर्ने अथवा नेसनलाइज गर्ने अनि त्यो भएको सुविधा पनि समाप्त पार्ने र पब्लिकको सुविधा पनि कमजोर बनाउने, त्यो भयो भने चाहिँ झनै यसले नराम्रो अवस्था सिर्जना गर्छ।
हजुर। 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 हजुर।
तर प्राइभेटहरूले जसरी लुटिराखेका छन्, पब्लिक लेभलमा एउटा 200 250 रुपियाँमा पाइने बेड प्राइभेटमा 5-6 हजारदेखि लिएर 50,000सम्म पर्छ, होइन?
पर्छ। हजुर।
हो, अलिकति क्लिन छ, तर पब्लिकलाई पनि क्लिन गर्न सकिन्छ नि, गभर्मेन्टको यत्रो ठुलो बजेट छ नि।
सकिन्छ। हो।
त्यसैले प्राइभेटमा इन्टरभेन्सन गर्ने चाहिँ के हो भने प्राइभेटको दर रेट तोक्नु पर्यो सरकारले, र पब्लिक इमर्जेन्सी क्राइसिसको बेलामा प्राइभेट हस्पिटलहरूले पनि निःशुल्क र गुणस्तरीय सेवा प्रदान गर्नुपर्छ भन्ने स्ट्रक्चर जारी गर्नु पर्यो।
हजुर
र प्राइभेट हुनुको अर्थ यो होइन कि जतिसुकै फी तोकेर जतिसुकै दरमा सेवा दिएर नाफा कमाउने उद्देश्यले शिक्षा र स्वास्थ्यलाई लिन पाइँदैन।
हजुर।
त्यो पोलिसी लेभलको इन्टरभेन्सन गर्यो भने चाहिँ ठिक होला। अहिले प्राइभेट हस्पिटल र प्राइभेट स्कुलहरूलाई राष्ट्रियकरण गर्दाखेरि झन् ठुलो समस्या हुन्छ कि जस्तो लाग्छ मलाई।
भनेपछि यसको चाहिँ दूरदर्शी ढङ्गबाट विश्लेषण गरेर मात्रै अगाडि बढ्नु पर्यो।
राइट राइट। पहिलो भनेको इन्टरभेन्सनै के हो भने पब्लिक हेल्थ र पब्लिक एजुकेसनलाई प्राइभेटभन्दा पनि बेसी गुणस्तरीय बनाउनु पर्यो।
हजुर।
जस्तो म जापानमा लामो समय बसेँ, जापानमा पढाएँ। जापानमा मान्छेहरू पब्लिक हस्पिटलमा समय नपाएपछि धेरै लामो समय क्युमा बस्नु पऱ्यो भने मात्रै प्राइभेटमा जान्छ, किनकि प्राइभेटभन्दा पब्लिक एकदमै क्वालिटीको छ।
प्राइभेट। हजुर हजुर
फेरि प्राइभेट र पब्लिकमा पैसा उयो
हजुर
खासै फरक छैन, किनकि सबैको इन्सुरेन्स हुन्छ।
हजुर
त्यसले गर्दाखेरि पब्लिक नै मान्छेले प्रिफर गर्छ। यहाँ पनि त्यही किसिमले जानु पऱ्यो। प्राइभेटले पनि जुन किसिमले अहिले पैसा लिइरहेको छ र यसलाई जस्तो व्यापार बनाएको छ त्यो कुरा चाहिँ नितान्त रूपमा कन्ट्रोल हुनुपर्छ।
हजुर। भने पछाडि राज्यले गरेका केही कदमहरू सकारात्मक रहे, केही अझै पूर्ण हुन सकेनन् यही कोरोना नियन्त्रणकै सन्दर्भमा।
हो
जस्तै म जोड्न चाहन्छु, कतिपय श्रमिकहरू अहिले पनि काठमाडौँकै उद्योगहरूमा बन्दीको रूपमा रहेका छन्। उनीहरूलाई राख्नको लागि उद्योग सञ्चालकहरूलाई समस्या छ, घर जान पाइराखेका छैनन् र कतिपय घर जान कोसिस गरेकाहरूलाई प्रहरीले जालो हानेर 2 घन्टा उल्टै यातना दिने काम गरिराखेको छ।
हो हो।
भनेपछि यो दुईटा कुरामा चाहिँ सरकारले व्यवस्थापन गर्न नसक्दा अलिअलि समस्या देखियो, नत्र ओभरअलमा ठिकै छ यो लकडाउन गरेको होइन।
होइन, लकडाउन त जरुरी थियो र राम्रै भयो, तर जस्तो न्युज 24को सुशीलजीले भनौँ न, सुशीलजीले अहिले एउटा कार्यक्रम चलाइरहनु भएको छ।
हजुर
मानिसहरूले टेलिफोन गरेर आफूलाई के आपत पर्यो त्यो उहाँलाई भन्छन् र उहाँहरूले इन्टरभेन्सन गरिरहनु भएको छ।
हजुर
तर यो इन्टरभेन्सन नितान्त व्यक्तिगत देखिएको छ।
हो
जस्तो एकजना भाइको जसको बुवाको डेथ भएको थियो, उसलाई यहाँबाट उदयपुर जानुपर्ने थियो, उनीसँग खाने पैसा थिएन, जाने पैसा थिएन।
हो
सुशीलजीलाई फोन गर्नुभयो उहाँको कार्यक्रममा, सुशीलजीले इन्टरभेन्सन गर्नुभयो, एकजनाले मोटरसाइकलमा पुर्याइदिए भन्ने कुरा जुन बजारमा आइरहेछ।
हजुर हजुर
वास्तवमा यहाँकै कार्यक्रम मार्फत म सुशीलजीलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर
तर व्यक्तिले यस्तो अवस्थामा एउटा व्यक्तिले अर्को व्यक्तिलाई सहयोग गरेर यो समस्याको समाधान हुँदैन।
हुँदैन हो।
राज्यको कोष छ, राज्यले कोष बनाउनुपर्छ र सुशीलजीसँग आएका समस्याहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ।
हजुर
र सुशीलजीले जुन प्रोग्राम चलाउनु भएको छ यो एकदमै राम्रो छ, यसको समय अझै बढाइनुपर्छ, बरु दिनमा 2-3 चोटि चलाउने हो कि, किनकि धेरै मान्छेले उहाँसँग एक्सेस होस्, जसले गर्दा आफ्नो समस्या भन्न पाउन्।
हजुर हजुर
तर त्यो चाहिँ व्यक्तिगत रूपमा हजुर हाम्रो लेभलबाट, व्यक्तिको लेभलबाट सम्बोधन गर्न सकिँदैन।
सकिँदैन। हजुर
त्यसले राज्यले त्यसको इनिसिएटिभ लिनुपर्छ, त्यसको ओनरसिप लिनुपर्छ। त्यसैले पोलिसी लेभलमा राज्यका धेरै कमी कमजोरी छन्।
हजुर
तर अहिले कमी कमजोरीको कुरा गर्ने भन्दा पनि अहिले हामी सबै एकजुट हुने बेला हो, एउटाले अर्कोलाई सपोर्ट गर्ने बेला हो।
हो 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 हो
अहिले हामीले सरकारको आलोचना गर्ने भन्दा पनि सरकारलाई सहयोग गर्ने बेला हो। तर सँगसँगै यसको अर्थ यो होइन कि सरकारले गरेका जस्तासुकै कुराको पनि चुपै लागेर सहनुपर्छ भन्ने पनि होइन।
हजुर
जुन किसिमको अहिले कोरोनाको सन्दर्भमा जुन भ्रष्टाचार भइरहेछ, यो भ्रष्टाचार माफी गर्न सकिने किसिमको भ्रष्टाचार नै होइन। मलाई त के लाग्छ भने जब कोरोनाको समस्या सम्बोधन हुन्छ, नेपाली नागरिकहरू पहिलोचोटि सबै नेपाली नागरिक सडकमा उत्रिनुपर्छ यो विषयलाई लिएर, सरकारलाई चुनौती दिनुपर्छ। नत्र भने किन प्रधानमन्त्रीले इन्टरभेन्सन गरेनन्, किन ती सम्बन्धित व्यक्तिहरूलाई कारवाही गरेनन्?
त्यसको इनिसिएसन तपाईँहरू लिनुहुन्छ?
हामी पनि लिन्छौँ, तर हामीले मात्रै लिएर पर्याप्त छैन। किनभने अहिले मैले यहाँलाई स्पष्ट रूपमा भनौँ, भ्रष्टाचार विरोधी अभियान पनि टुटफुट भए, बाँडिए, सबैका आफ्ना पसल जस्ता भए।
हो।
पब्लिकहरूको क्रेडिबिलिटी एकदमै विश्वास, जुन किसिमले विश्वास गरेका थिए नागरिकले, त्यो विश्वास गिरेको अवस्था छ।
हजुर
नेपालका लागि नेपालीले मात्रै अहिले केही गर्न सकिहाल्छ भन्ने मलाई लाग्दैन। मैले यसको अर्थ यो भने कि हामी गर्दैनौँ भने होइनौँ, हामी निश्चित रूपमा इनिसिएसन लिन्छौँ।
हजुर
र हाम्रो प्रयास के हो भने भ्रष्टाचारको इस्युलाई जति पनि अभियन्ताहरू हुनुहुन्छ, जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, सबैका आफ्ना विचार होलान्, कसैका के कुरा मिल्ला, कसैको के कुरा नमिल्ला, त्यो नमिल्ने कुराहरू छोडिदिउँ, को कसलाई मन पर्ला, को कसलाई मन नपर्ला, त्यो कुरा पनि छोडिदिउँ।
हजुर हजुर
तर भ्रष्टाचारकै मात्रै एउटा इस्यु लिएर अब सडकमा आउने बेला र भ्रष्टाचारको अन्त्य गर्ने बेला चाहिँ आइसक्यो। किनकि यति कोरोनाको बेलामा नि भ्रष्टाचार गर्ने भनेको चाहिँ योभन्दा अमानवीय काम त अरू केही हुनै सक्दैन। र अझ त्यसमाथि अन टप अफ that कि चिनबाट जुन किट्सहरू लिएर आयो, जुन सामानहरू लिएर आयो, त्यो क्वालिटीकै छैन भन्ने कुरा आइराखेको छ।
हजुर
अब भनेपछि जुन व्यापारिक समूहसँग सम्बन्ध गरेर, सरोकार गरेर, साँठगाँठ गरेर लिएर आइयो, उनीहरूले कति चुसेका रहेछन् भन्ने कुरा यहाँबाट देखिन्छ। एकातिर क्वालिटीको छैन, अर्कोतिर मार्केटमा पाउने भन्दा कैयौँ गुणा बेसीमा ल्याइएको छ।
हजुर हजुर।
त्यसले यस्तो अवस्था अब नेपालीहरूले कति सहने, कहिलेसम्म सहने, यी प्रश्नहरू चाहिँ जल्दाबल्दा प्रश्न छन्। कोरोनाको समस्याको समाधान होस्, त्यस पछाडि यो विषयमा हामी जमेर कुरा गरौँला, हामी निश्चित रूपमा हामी अपिल गर्छौँ।
जनतालाई अपिल गर्नुहुन्छ। यहाँले अघि एकदमै गम्भीर कुरा गर्नुभयो, भ्रष्टाचारको विरोध गर्ने हाम्रो जुन एउटा मूल अभियान थियो, उद्देश्य भनेकै भ्रष्टाचारलाई कन्ट्रोल गर्नु थियो, तर त्यही उद्देश्य लिएर अगाडि बढ्दाखेरि टुटफुट एकदम भएको भई समस्या आएको आई।
राइट,
के कारणले भ्रष्टाचार विरोधीहरू एक हुन नसक्दा रहेछन्, टुट्दा रहेछन्?
यहाँको प्रश्न एकदमै गम्भीर छ। एउटा चाहिँ कस्तो देखियो भने सबैलाई मैले चाहिँ गरेको हुँ र म नै ठुलो हुँ र सेल्फ सेन्ट्रिक, आफूलाई नै केन्द्रबिन्दुमा राख्ने प्रवृत्ति पाइयो, होइन?
व्यक्ति केन्द्रित। हजुर
म आफू चाहिँ नेता हुँ भन्ने एउटा त्यो पाइयो, अनि सबैले मलाई नै मानिदिउन् भन्ने पाइयो।
हजुर।
हामीले धेरै नागरिक समाजका धेरै व्यक्तिहरूसँग कुरा गऱ्यौँ र हामीले भन्यौँ, हामी तपाईँहरूलाई स्वीकार गर्छौँ, तपाईँहरूको नेतृत्व पनि स्वीकार गर्छौँ, हामीलाई नेतृत्व चाहिँदैन, हामी सक्रियतापूर्वक काम गर्छौँ, एक ठाउँ बसेर काम गरौँ न भनेर हामीले भन्यौँ। तर हाम्रा धेरै प्रयासहरू सफल हुन सकेनन्, जुन दुःखको कुरा हो। त्यसमा हाम्रा पनि कमी कमजोरी रह्यो होलान्, हामी पानीमाथिको ओभानो हामी पनि छैनौँ।
हजुर।
तर समग्रतामा एउटा चाहिँ नेतृत्वको सवाल र दोस्रो के रहेछ भनेदेखि हामी एकअर्कालाई सजिलैसँग आरोप लाउने। म यहाँलाई एउटा घटनाको बारेमा भनौँ। हामी केही व्यक्तिहरू एक ठाउँ बसेर मिटिङ गरिरहेका थियौँ, यही विषयमा अब अगाडि बढौँ भन्ने कुरा आइराखेको थियो र हामीले एउटा वर्किङ कमिटी पनि बनायौँ र फेरि भेट्ने भनेर भन्यौँ।
हजुर।
अनि त्यहाँ एउटा के कुरा आयो भने राजाको बारेमा के त भन्दाखेरि त्यहाँ उपस्थित भएका सबैले राज संस्था चाहिन्छ भन्ने कुरा गरे।
हजुर।
अनि मैले भने ठिक छ, राज संस्था चाहिन्छ, तर कसरी त? राजा आफै आउँदैनन्, राजालाई ल्याउने तरिका चाहिँ के त भनेर मैले भने।
हो।
अनि त्यस पछाडि मैले दुई तिनवटा प्रस्ताव राखेँ। एउटा प्रस्ताव के राखेँ भने सबभन्दा राम्रो चाहिँ अहिलेकै संविधानलाई संशोधन गरेर राज संस्था राखिदिने, त्यो भयो भने अहिलेकै शासन व्यवस्था नै कन्टिन्यू हुने भयो, राजा पनि सजिलै आउने भए।
हजुर।
तर त्यसको समस्या के हुन्छ भने राजाले अहिलेको शासन सत्ताले गरेका सम्पूर्ण दोषहरू लिनुपर्छ, त्यसको लागि राजा तयार हुन्छन् हुँदैन, त्यो उनको कुरा हो। तर एउटा सजिलो बाटो, संवैधानिक बाटो।
हजुर।
दोस्रो बाटो भनेको जनमत सङ्ग्रह गर्नु पर्यो। यदि नागरिकहरूले राज संस्था चाहन्छन्, राजाको बहुमत आयो, राज संस्था राख्नु पर्यो। यदि राजाको पक्षमा बहुमत आउँदैन भने नराख्नु पर्यो, पिपुलले नै डिसाइड गर्नु पर्यो। दोस्रो तरिका। तेस्रो तरिका भनेको पिपुलहरू शान्तिपूर्ण रूपमा आन्दोलनमा विद्रोहमा आएर त्यसलाई सम्पूर्ण शक्तिहरूले समर्थन गरेर सरकारलाई फालेर नयाँ सरकार ल्याएर राजालाई राख्नु पर्यो, तेस्रो तरिका भनेर मैले भने।
हो। हजुर।
तर यी सबै विषयमा छलफल गरौँ भनेर मैले भनेपछि भोलिपल्ट त्यही टिमको एकजनाले के लेख्नुभयो भने मेरो नाम नलेखिकन जनमत सङ्ग्रह गरौँ भनेर युरोपियन युनियनका दलाल हुन् भन्नुभयो। मेरो उहाँप्रति कुनै गुनासो छैन, तर मैले भन्न खोजेको कुरा के भने हामी छलफलै गर्दैनौँ, हामी आफ्ना विचार छन्, आफ्ना दृष्टिकोण छन् अनि आरोप लगाइदिइहाल्छौँ।
हजुर।
एकछिन मानौँ सुरेन्द्र भण्डारी युरोपियन युनियनको दलालै रहेछ, के कारणले दलाल हो त? तपाईँ यो कारणले दलाल हो भनेर भन्नु पऱ्यो नि, होइन?
हो, भन्न सक्नु पर्यो। हो।
भन्नु पऱ्यो। अनि मैले दलाल भएको कुरा प्रमाणित भयो भने मलाई त्यहाँबाट चाहिँ दुत्कार्नु पऱ्यो, होइन? अर्थात् जस्तो भनौँ मैले लगाएको टोपी कसैलाई मन परेन भने तपाईँको यो टोपी चाहिँ फुकालेर आउनुहोस् अनि मात्रै हामी कुरा गर्छौँ भन्नु पऱ्यो नि, होइन?
हो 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 हो।
मेरो टोपी मन नपरेर मलाई नै मन नपराउने त गर्नु भएन नि। मैले भन्न खोजेको यो मेरो मात्रै सवाल होइन कि हामी सबै नेपालीहरूको हामी विषयवस्तुमा, कजमा, मिसनका कुरा गर्दैनौँ, हामी व्यक्तिको अनुहार हेरेर कुरा गर्छौँ। यो व्यक्ति मन पर्दैन, मन पर्दैन, उसको कन्ट्रिब्युसनलाई हामी हेर्दैनौँ। अनि दोस्रो समस्या मैले यो देखेँ, पहिलो नेतृत्वको समस्या, दोस्रो हामी व्यक्तिलाई हेर्छौँ, इस्यु कजलाई हामी हेर्दैनौँ दोस्रो। तेस्रो कुरा हामी समस्यामा बेसी केलाउँछौँ, समस्यालाई समाधान के हो भन्ने कुरा जान्दैनौँ।
जाँदैनौँ।
समस्या सबैलाई थाहा छ, हामी घन्टौँ समस्यामा बिताउँछौँ, तर यसको समाधान यो हो र यो समाधानमा मेरो भूमिका यो, तपाईँको भूमिका यो, हाम्रो भूमिका यो, यसरी जाउँ भनेर हामी त्यो ठाउँमा आउँदैनौँ।
हजुर।
तेस्रो मैले देखेको। अनि चौथो चाहिँ हामी जो समाजका ओपिनियन मेकरहरू छौँ, 20औँ 50औँजना जब हामी बोलिरहेका हुन्छौँ,
हजुर।
हामी सबैका आफ्ना दृष्टिकोण छन्। हामी आफ्नो दृष्टिकोणभन्दा अर्काको दृष्टिकोणलाई स्वीकार गर्दै गर्दैनौँ, रेडिमेड छन् होइन, हामी अरूलाई स्वीकारै गर्दैनौँ।
रेडिमेड दृष्टिकोण। हजुर।
अनि यो स्वीकार नगरेपछि के हुन्छ भने हामी एक ठाउँमा बस्न सक्दैनौँ, अनि सत्ताले खोजेको पनि त्यही हो र त्यसले सत्तालाई चाहिँ साथ दिइराखेको हुन्छ।
हजुर।
हामी फुट्छौँ, सत्ता चाहिँ अनि जे गरे पनि हुन्छ, यसले भ्रष्टाचार गरे पनि हुन्छ, जे गरे पनि ऊ चाहिँ उयो हामीले कराउने काम मात्रै हुन्छ, फेसबुकमा लेख्ने काम कराउने काम हुन्छ, त्योभन्दा बेसी यसले केही गर्दैन।
हजुर। हजुर।
त्यसले यी समस्याहरूलाई सम्बोधन गर्न सकियो भने भ्रष्टाचार विरोधी आन्दोलनले एउटा रूप लिन्छ।
भनेपछि सामान्यभन्दा सामान्य कारणले एकजुट हुन नसकिँदो रहेछ है करप्सनको विरुद्धमा।
एकदमै सामान्य कुरा। त्यसैले मैले हजुरलाई कहिलेकाहीँ भन्ने पनि गर्छु कि समाजका जति पनि 20, 50, 100 जना जति मान्छेहरू छन्, यहाँहरूले नै आइडेन्टिफाई गरौँ, एउटा ठाउँमा लिएर आउँ र सबैलाई सोधौँ के हो प्रब्लम, तपाईँ यो समाधानको लागि किन तयार हुनुहुन्न।
हो।
यहाँहरूले यस्तो काम गरिदिनु भयो भने, यहाँ भन्नाले यहाँले गरे पनि जसले गरे पनि हुन्छ होइन, यसले मुलुकको लागि एउटा ठुलो उपलब्धि हुन्छ।
जसले गरे पनि भयो। हजुर।
हामीले के ठान्नु पर्ने, एउटै मात्रै एजेन्डा बनाउँ न, ल नेपालका लागि नेपाली पनि एउटै मात्रै एजेन्डामा सहमत हुन्छ, ल भ्रष्टाचारको अन्त्य गरौँ। हामी अहिले गणतन्त्रको विरोध पनि नगरौँ, राज संस्थाको वकालत पनि नगरौँ, पोलिटिकल कुरै नगरौँ होइन, let's come out of the politics र भ्रष्टाचारको मात्रै अन्त्य गरौँ।
नगरौँ। हजुर।
त्यतिमा त सहमत हुन सकिन्छ नि होइन, हामी त्यसमा सहमत छौँ, हामीलाई प्रब्लम छैन।
हुनुपर्ने हो। हो।
यसको लागि हामीलाई हाम्रै नेतृत्व चाहिँदैन, जसले नेतृत्व गरे पनि हुन्छ।
हजुर।
फेरि नेतृत्व भनेको चाहिँ कस्तो भने पदले नेतृत्व हुँदैन, त्यो पिपुलले पत्याउने कुरा हो,
हो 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 हो। उसको पर्फर्मेन्स देखिनु पर्यो।
उसको पर्फर्मेन्स देखिनु पर्यो होइन।
हजुर।
जस्तो किन पिपुलले ज्ञानेन्द्र शाहीलाई पत्यायो भनेदेखि ज्ञानेन्द्र शाही कुनै लामो एउटा पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे पनि होइनन्, धेरै एजुकेटेड मान्छे पनि होइनन्, तर उनी जुन कजको लागि लागे, निष्ठापूर्वक लागे, त्यो कारणले पिपुलले पत्यायो नि।
होइन। हजुर।
त्यसैले कसैलाई पद दिँदैमा नेता हुँदैन।
हुँदैन।
त्यसले हाम्रो भनाइ चाहिँ के हो भने सँगै मिलेर काम गरौँ र कम्तीमा पनि भ्रष्टाचारको विरुद्धमा चाहिँ सबैजना एक ठाउँमा आउँ, कसलाई को मनपर्छ मन पर्दैन भन्ने कुरो बिर्स्यौँ, त्यसलाई भ्रष्टाचार अन्त्य गरौँ अनि त्यस पछाडि अरू कुरा गरौँ भन्ने हाम्रो भनाइ हो।
हजुर। हजुर।
मलाई लाग्छ काहीँ न काहीँ अब यहाँहरूले पनि जुन प्रयास गरिरहनु भएको छ, सबैलाई त्यही कुरा पोक गरिरहनु भएको छ, एउटा पोइन्ट आउला र यो अहिलेको करप्सनमा, यो कोरोनामा देखिएको करप्सनले पनि मान्छेहरूलाई एक ठाउँमा ल्याउनमा मद्दत गर्ला भन्ने मलाई लाग्छ।
भने पछाडि राजनैतिक दलभित्र जे जे हुन्छन् भ्रष्टाचार विरोधी अभियानमा पनि त्यही त्यही हुन्छन्, त्यस्तै त्यस्तै रोग लागेको छ, त्यस्तै त्यस्तै रोग लाग्दो रहेछ अथवा त्यस्तै रोग बोकेर आउँदो रहेछन् भनेर सजिलो भाषामा बुझ्दा हुन्छ होइन डाक्टर साहब?
हो, एक्ज्याक्टली, त्यो एकदमै ठिक कुरा, किनकि राजनीतिक दलमा, राजनीतिक दलका नेताहरूमा जुन समस्या देखियो, भ्रष्टाचार विरोधी अभियानमा पनि त्यही समस्या देखियो।
त्यसले त राज्यलाई अझ बढी सपोर्ट गर्यो, भ्रष्टाचार गर्नेहरूलाई प्रोत्साहन मिलायो।
सपोर्ट गर्यो, मिलायो, किनकि हामी कमजोर भयौँ।
हजुर।
उहाँहरूको भ्रष्टाचार गर्ने जुन शैली थियो, जुन तरिका थियो, जुन सङ्गठन थियो, त्यो झन् मजबुत भएर गयो। त्यसले हामीभित्रको असमझदारी, हामीभित्रका आरोप प्रत्यारोपहरू नै सबैभन्दा ठुलो कारक तत्त्व चाहिँ सरकारलाई सहयोग गर्ने र भ्रष्टाचार विरोधी अभियानलाई कमजोर बनाउने कारक तत्त्व पनि, त्यसको जिम्मेवारी हामीले नै लिनुपर्छ, मैले पनि लिनुपर्छ, त्यसको जिम्मेवार म पनि हुँ होइन।
हजुर।
यदि हामी सबैले आत्मसमीक्षा नगर्ने र आफ्ना कमी कमजोरीलाई महसुस नगर्ने हो भने भ्रष्टाचार विरोधी अभियानले सफलता प्राप्त गर्न सक्दैन।
हजुर। ल अब अन्तमा बताइदिनुहोस्, तपाईँहरूले भ्रष्टाचार विरुद्धको विभिन्न गतिविधिहरू गरिराख्दा आम नागरिकलाई सचेत गराउने काम गर्नुभयो पहिलो चरणमा होइन, त्यस पछाडि आन्तरिक समस्याहरू हरेक ठाउँमा हुन्छन्, त्यो समस्यामा तपाईँहरू पनि पर्नुभयो।
हजुर हजुर, हो,
अहिले यो विश्वव्यापी महामारी कोरोना नियन्त्रणका लागि चाहिँ तपाईँहरूको जिम्मेवारी र दायित्व केही न केही त हो, मानिसलाई सचेत गराउनको लागि तपाईँहरूले केही गर्नु भएन भन्ने नै मानिसहरूले आलोचना टिका टिप्पणी गर्न थालेका छन्।
हजुर, हो हो, ठिकै हो, त्यो टिका टिप्पणी गर्नु ठिकै हो, किनकि हामीले खासै केही गरेका छैनौँ। हामीले एउटा प्रेस स्टेटमेन्ट जारी गऱ्यौँ र हामीले त्यसमा के भन्यौँ भने डक्टरहरूले आफूले दिनुपर्ने सेवा दिनुहोस्, डक्टरलाई चाहिने इक्विपमेन्ट्सहरू सरकारले दिनुहोस्, साहु महाजनहरूले आर्थिक रूपमा सहयोग गर्नुहोस्, नागरिकहरूले सरकारलाई सहयोग गरौँ, हामी हामीले यस्तै कुराहरू नै राख्यौँ।
हजुर। हजुर। हजुर।
अहिले गर्न सकिने त्यही नै थियो, किनकि अहिले बाहिर गएर केही गर्न सकिँदैन।
हजुर।
एकजना दुईजना व्यक्ति या 200-400 व्यक्ति हुल बाँधेर हिँड्न पनि अहिले सकिँदैन। त्यसैले अहिले हामीले गर्न सक्ने भनेको सरकारले गरेका राम्रा कुराहरूलाई सहयोग गर्ने, आफै सेल्फ क्वारेन्टाइनमा बस्ने, आफूले अरूलाई डिजिज नसार्ने, अरूबाट पनि आफू सङ्क्रमित नहुने, यिनी पोजिटिभ थटहरू दिने।
यसका अलावा अहिले विभिन्न सङ्घ सङ्गठनहरूले, व्यापारिक घरानाहरूले राहत कोषमा पैसा जम्मा गर्ने, त्यसपछि विभिन्न श्रमिकहरूको पहिचान गरेर श्रमिकहरूको टोलमा खाद्यान्नहरू पुर्याउने लगायतका कामहरू गरिराखेका छन् होइन। यसतर्फ चाहिँ तपाईँहरूले ध्यान दिन सक्नु भएन अथवा दिन सक्ने त्यो सामर्थ्य भएन, के भयो, किन चुक्नु भयो?
होइन, हामीले यो विषयमा बोलिराखेका छौँ, हामीले यो विषयमा आवाजहरू उठाइरहेका छौँ।
हजुर।
अब अहिले आवाज उठाउने भने त फेसबुक र अब जस्तो यहाँको मिडिया भयो, अब मिडिया यति नै मात्रै हो अहिले हामीसँग रहेको कुरा पनि।
हजुर।
र श्रमिकहरूको बारेमा उनीहरूलाई सरकारको नै दायित्व हो र सरकारले कम्तीमा पनि भोकले मान्छे नमरोस्। जस्तो बुटोलमा एउटा घटना के भयो भने एकजना व्यक्तिको उनलाई कोरोना हो भन्ने शङ्का गरियो, उनको मृत्यु भयो, तर उनलाई कोरोना होइन रहेछ, उनी टाइफाइडको कारणले मरे।
हो। हजुर। हो।
अब ठिकसँग औषधिहरू दिन नसक्दा, औषधि दिने व्यक्ति पनि उनको नजिक गएर औषधि दिन नसक्दा, उपचार हुन नसक्दा भनौँ न, उनको मृत्यु भयो।
हो हो। हजुर।
अब यस्ता मिसअन्डरस्ट्यान्डिङहरू भएका छन्। तर अब एउटा सानो घटनालाई लिएर हामीले यसलाई धेरै ठुलो बनाउन हुँदैन, तर एउटा व्यक्तिको ज्यान त गयो नि, होइन?
हजुर। गयो हो।
हामीले ठिकसँग काम गर्न नसक्दाखेरि त्यसले अहिले चाहिँ हामी सबैको महत्त्वपूर्ण काम भनेको एउटा पोजिटिभ भाइब क्रिएट गर्ने र सचेतना सृजना गर्ने र भोकमरीले मानिसहरू नमरुन् त्यसको लागि सरकारले नै जिम्मेवारी लिनुपर्छ भन्ने, हामी सबैले सकेका कुराहरू सरकारको कोषमा सहयोग गर्ने।
हो। हजुर।
अब सरकारले पनि त्यो कोषमा कति पैसा आयो भन्ने कुरा चाहिँ ट्रान्सपरेन्ट गर्नुपर्छ।
हजुर।
मैले चाहिँ अहिलेसम्म सरकारले कति पैसा आयो, कसरी कहाँ कहाँ खर्च भयो भनेर भनेको थाहा पाएको छैन र सरकार पनि ट्रान्सपरेन्ट हुनुपर्छ।
भनेको छैन। हजुर। हजुर।
र सरकार जति ट्रान्सपरेन्ट हुन्छ, व्यक्तिले जति सक्छ, 2 रुपियाँ सक्ला, 10 रुपियाँ सक्ला, 2000 सक्ला, जति सक्ला, 10,000 सक्ला, सबैले दिन्छन्।
हजुर।
अनि यो एउटा यस्तो टाइम हो कि सबैजना एकजुट हुनुपर्ने र सबैले समाजलाई बचाउनु पर्ने समय हो। त्यसैले पैसाको समस्या होला भन्ने मलाई लाग्दैन। समस्या के हो भने सरकार कति ट्रान्सपरेन्ट हुन्छ र इच्छा शक्ति कति राख्छ।
हजुर, मुख्य कुरा त्यही नै हो।
हजुर
हजुर, हामीले यहाँसँग यो लकडाउनकै बिचमा यहाँ कसरी बसिराख्नु भएको छ, के छ कसो छ भनेर बुझ्ने जुन प्रयास गऱ्यौँ, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, यसको लागि हामी आभार व्यक्त गर्छौँ डाक्टर साहब।
हजुर। दाहाल सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। टाढाबाट आइदिनु भयो, एकछिन बसियो, कुराकानी भयो र हाम्रा विचारहरू पनि सार्वजनिक भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।